असोज 13 गतेबाट बिहिबारदेखि भएको भारी वर्षाले काभ्रेपलाञ्चोकमा धनजनको ठुलो क्षति भएको छ। साथै काठमाडौँ उपत्यकामा मात्र 21 जनाको मृत्यु भएको छ र देशभर 49 जनाको मृत्यु भएको छ। साँझ 5 बजेसम्म पानी कम हुन सक्ने अनुमान गरिएको छ। विज्ञहरूको अनुसार आज मध्यरातमा पानी कम हुन सक्ने अनुमान छ। त्यसैगरी विभिन्न क्षेत्रमा घाइते भएका विभिन्न तरहका मान्छेहरूलाई सशस्त्र प्रहरीहरूले उद्धार गरेको अवस्था रहेको छ। उनीहरूले आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेका छन्। साथै कयौँ यात्रीहरूका बस तथा गाडीहरू दुर्घटनामा परेका छन्। सैनिकहरूले यिनीहरूलाई समेत उद्धार गरिरहेका छन्। तपाईँहरू यहाँ हेर्न नै सक्नुहुनेछ। मानिसहरू आवतजावत गर्नको लागि सहरी क्षेत्रहरू पुरै डुबानमा परिसकेको छ र मानिसहरूलाई एकदमै हिँड्नको लागि कठिन भइरहेको छ। हामी निरन्तर न्युज अपडेट छौँ। हाम्रो च्यानलमा जो पनि जोडिनु भएको छ, च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।